शुल्क जति दिन चाहनुभएको 1000देखि 1000 अथवा 10 रुपियाँ जति दिए पनि पाइनेवाला छ त्यो र उहाँले दिन चाहेको सहयोगको भनेर एउटा यस्तो खालको प्लेटफर्म बनाउनु पर्ने छ, एउटा रसिद त्यस्तो बनाउनु पर्ने थियो कि जसरी रविको विरुद्धमा हामीले जुन अभियान बनायौँ त्यो चाहिँ अभियान चाहिँ चलाउनु पर्छ।
Proceed to the route.
त्यो चलाउने काममा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चुकेको छ। जस्तै सपोज मैले भन्न खोजेको सबभन्दा पहिला नाम हुने भयो, त्यसपछि उसको स्वदेशको ठेगाना, विदेशको ठेगाना, अथवा विदेश नभए पनि स्वदेशलाई पनि काम गर्यो त्यही फर्मले। अनि त्यसपछि गएर उहाँको फोन नम्बर, इमेल नम्बर, अनि त्यसपछि गएर सदस्यता शुल्क, सदस्यता नम्बर, अनि त्यसपछि गएर तपाईँको उहाँले चाहेको सहयोग रहेछ।
त्यो भाग सायद हजुरले
यो खालको एउटा फर्म तयार गरेर अभियानको रूपमा चाहिँ जानुपर्ने थियो।
त्यो हस्ताक्षर छ नि
यो काममा चाहिँ कमी भएको छ।
यम सर,
भोलि म अधिवेशनमा कुरा गर्दैछु, भोलि यो कुरा चाहिँ
होइन यम सर, त्यो यस्तो छ, जुन हस्ताक्षरमा 42 लाखले सिग्नेचर गर्यो त्यसमा झन्डै 40 लाख छ होइन, त्यसमा 39 लाख 99मा एक म पनि हो।
ल
त्यहाँ मैले इमेल नम्बर दिएको छु, फोन नम्बर दिएको छु। त्यो देश विदेशमा जतिले त्यो सिग्नेचर गरे त्यो त एउटा टिम बनिसकेको छ। त्यसैलाई आज निर्वाचनको एक्टिभिटीमा पनि सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मेरो थियो अस्ति।
होइन, अझ हजुरले अझ व्यावसायिक हिसाबले यसलाई चाहिँ अलिकति हामीले बुझ्न सकिरहेको छैनौँ के कस्तो हुन्छ भने यसलाई हामीले फाइलिङ गराउनु पर्थ्यो के।
हो,
सबभन्दा पहिला हाम्रो जिल्ला कमिटीदेखि लिएर केन्द्रीय कमिटीदेखि लिएर प्रदेश हुने कमिटीहरूले यसको फाइलिङ गर्नुपर्छ।
follow the yellow line, walk until you reach
उहाँहरूको फोन नम्बर, इमेल लिएर उहाँहरूलाई बेला बेलामा फोन गर्ने, सम्पर्क गर्ने, के छ कसो छ हजुरको अहिलेको सोच के छ, अब त्यस यस्तो स्थितिमा छ भनेर उहाँहरूसँग कम्युनिकेसन गर्ने काममा चाहिँ हामी कमजोर भएका छौँ। यो एकदमै ठुलो कमजोरी भएको छ।
ल ल, मैले बुझिसकेँ,
मैले त्यही भएर अघि पाएँ नि हजुरलाई। हो, त्यही उहाँको एकदम राम्रो सल्लाह हो।
यमलाल सरको बुझिसकेँ। यो
त्यही भएर मैले 7 प्रदेशका नाम वाचन गरेँ नि सर। त्यो एपको उहाँ गयो भने उहाँहरूको पर्सनल नम्बरहरू थाहा हुन्छ। त्यो चाहिँ अब दिनेश भाइले बुझ्नु।
ए यस्तो यस्तो, एकछिन एकछिन एकछिन। अब यो कुरामा चाहिँ के छ कि तपाईँहरू जो भन्नुहुन्छ नि यो कुरा सत्य हो होइन, यो कुरा तपाईँले यमलाल सरले भने नि एकदम सही कुरा हो। तर कुरा के हो त भन्दा कहाँनिर कुन कुरा हुने गर्ने भन्ने कुरा हुन्छ। यी गणेश सर यहाँ हुनुहुन्छ होइन, अनि गणेश सर कसरी चलिराख्नु भएको छ भन्ने कुरा ऊ वडामा गएको छ। मेरो जिल्लामा प्रत्येक मेरो सभापति, जिल्लाको सभापति भीमनाथ सरलाई चाहिँ मैले स्पष्ट भने हामीले सबै भने लिस्ट आएको छ, बैतडी जिल्ला कतिजनाले टोटल गरेको सबैको छ भनेपछि यो काम भइरहेछ। यमलाल सर तपाईँ नआत्तिनुहोस्, तपाईँले भनेको एकदमै त्यो पर्सि तपाईँको त्यहाँ अब उपसभापति त नआउने नै भइसक्नु भयो क्यारे, क्यान्सल भयो, अर्को एकजना सर आउनु भएको छ, त्यहाँ कुरा गर्नु होला।
म यसमा हजुरलाई अलिकति थपौँ है, मैले थोरै कुरा गणेश सर एकैपालि मेरो कुरा
एम सर, मैले देखेको एउटा समस्या भने है,
हरि ढकाल आउनु भएको छ नि त, अहिले डोटीमा हुनुहुन्छ।
सुन्नुहुन्छ भने है। नै गणेश सर एकैछिन, डी सर एकैछिन है।
घिसिङ दाइ, म एउटा समस्या भने है।
मैले भन्न खोजेको चाहिँ के हो भने जस्तै हामी अब जापानमा छौँ अहिले होइन भने अब हामीले जापानमा को मान्छे चाहिँ अहिलेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, उहाँको फोन नम्बर के हो, उहाँको इमेल के हो, त्यो चाहिँ हाम्रो आधिकारिक पार्टी केन्द्रीय कमिटी अथवा हाम्रो जापान सम्पर्क समितिको साइट बनाएर फेसबुकबाट त्यहाँ चाहिँ ब्रोडकास्ट गर्नु पर्यो अनि उहाँलाई चाहेको मान्छेलाई फोन गर्न सकियो। प्लस हामीले अर्को एउटा के गर्न सक्छौँ भने रविको विरुद्धमा जुन अभियानमा जुट्नुभएका साथीहरूको त्यो फाइल पनि हामीले तयार गरेर त्यो फाइल पनि बनाएर उहाँहरूसँग कम्युनिकेसन गर्नु पर्थ्यो कि यो काममा हामी चुकेका छौँ। यसले ठुलो रोल गर्थ्यो।
अब जापानबाट तपाईँले त्यो काम गर्नुपर्ने हो।
मलाई धेरै साथीहरूले म यहाँ चाहिँ जापानमा
हामी त 13 स्टेट अमेरिकाको अस्ति भर्खरै सामूहिक भेला भयो, अमेरिकामा भएका सारा साथीहरूको इमेल एड्रेस, फोन नम्बर हामीहरू एकअर्कासँग कम्युनिकेट छौँ सर। त्यो हजुरले गर्न पनि मिल्छ
त्यसलाई चाहिँ हामीले फेसबुकमा जसरी हाम्रो चाहिँ अब जस्तै हामीले अब जस्तै मैले पर्वत समाजमा म काम गरिरहेको छु, मैले तपाईँलाई एक्ज्याक्ट भन्न खोजेको कस्तो भने हाम्रो
न, कति त प्राइभेसी हुन्छ सर त्यस्तो धेरै। अब साथीहरू आफ्नो फोन
ल
राष्ट्रिय स्वतन्त्र पार्टीको यो काममा चाहिँ कमी भएको छ। यो चाहिँ गर्न सकियो भने उसलाई पनि अनि जिम्मेदारी पनि दिनु पर्यो। जस्तै अब जापानकै केस गरेर मैले तपाईँलाई भन्यो भने जापानमा 26वटा प्रान्त छ होइन, 26वटा। अब 26वटा प्रान्तको एउटा संयोजक बनाउन सकिन्थ्यो, महिला समितिको संयोजक बनाउन सकिन्थ्यो र उहाँहरूलाई यो जिम्मेदारी दिएर तपाईँले एकजना सदस्यले महिनामा 10जना मान्छे त बनाउन सक्छ नि त, नयाँ मान्छे कम्तीमा 10जना नसके 5जना त बनाउन सक्नुहुन्थ्यो नि। त्यसको लागि उहाँलाई फोकस गर्नु पर्थ्यो कि यो खालको कार्यक्रम हुन सकिरहेको छैन, अब त्यसैले मैले हिजो अस्ति चाहिँ मैले केन्द्रीय कमिटीमै फोन गरेर भनिदिएको मैले नेपालमा फोन गरेरै मैले भनिदिएको थिएँ, दुईजना साथीहरू कुरा गर्नुभएको थियो, एकदम राइट कुरा उठाउनुभयो भन्नुभएको थियो होइन।
ल ल सर, ल ल एम सर, यो कुराहरू चाहिँ ठिक छ, मैले कुरा बुझेँ तपाईँको।
अब हामीले यो चाहिँ कुरा अब जापानबाट सुरु गर्न खोजिरहेको छौँ। म चाहिँ भोलि अधिवेशनमै कुरा गर्नेवाला छु यो।
ल ल, त्यसलाई त्यहाँ आधिकारिक रूपमा भोलि गरिसके पछाडि अनि यहाँ कुरा गर्नु होला। यहाँ मैले माथि ठुलो पर्दामा एकजना सरलाई राखेको छु, उहाँ नाम छैन के हो तपाईँ भन्नु त सर, तपाईँ कुरा गर्नु त सुनौँ त एकचोटि।
दाइ नमस्ते है दिनेश दाइ।
नमस्ते नमस्ते ब्रदर।
मेरो कुरा चाहिँ कसो भने यो कुनै पनि मान्छेलाई राजसभामा गराउने होइन कि जब त्यो काम हेरेर सबै कुराहरू देखेर अटोमेटिक आफै राजसभामा बन्ने मान्छेहरू छन् धेरै होइन। किनभने म हजुरलाई एउटा के भन्छु भने चाहिँ एउटा जस्तै हजुर डेली लाइफ आउनुहुन्छ होइन, एक दिन एउटा विषयमा कुरा गरौँ, एक दिन एउटा विषयमा कुरा गरौँ। यहाँ चाहिँ अब एउटा विषयभन्दा होइन त्यो चाहिने कुराभन्दा बाहिर बाहिरको धेरै कुराहरू आइरहेछ क्या सर। म किनभने म मेरो ठेगाना दिनु पर्यो भने मेरो
यहाँ चाहिँ के छ भने बरु भाइ ब्रदर, यहाँ के छ भने हरेक दिन चाहिँ तपाईँको चाहिँ नि प्रत्येक लाइभमा तिमी अहिले यहाँ छौ, एकछिनपछि म लाइभ बन्द गर्छु अनि अर्को लाइभमा जाऊ, त्यहाँ पनि रवि दाइकै कुरा हुन्छ।
हजुर
यो राष्ट्रिय राजनीति नै रविको छेरोफेरोमा छ भाइ, यो मान्छे होइन।
हो
राष्ट्रिय राजनीति नै रविलाई भित्र राखेर भोट घट्ने हो कि बाहिर निकालेर घट्ने हो भनेर चिन्ता छ क्या ठुला दललाई, गाह्रो भइसक्यो अब कहाँ राख्दा ठिक हुने हो त?
गुड। नाइ सुन्नु म भन्छु कस्तो भनेपछि दाइलाई भित्र राखेर चुनाव लड्यो भने चाहिँ यो चुनाव नै हुँदैन ब्रदर है। म 100% भनिदिन्छु यो चुनाव नै हुँदैन। रवि दाइलाई भित्र जेलमा राखेर यो चुनाव गर्नु खोज्यो भने चाहिँ यो चुनाव नै हुँदैन। अनि किन भनेपछि अस्तिको जेनजीको आन्दोलनमाथि म पनि एउटा जेनेरेसनमा पर्छु है, अनि परे पनि मैले साथ सपोर्ट, मैले बाहिर बसेँ मैले यति साथ सपोर्ट दिएँ, तर भोलि गएर यता चलाउने उता चलाउने हरेक कुरा गर्नेहरू उसको पार्टीले उसको जलाएको छ, उसको पार्टीले उसको जलाएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने एक न कसै केही गरोस् न कसै केही गरोस्, फिल्डमा उभिएर ऊ बोल्न सकेछ नि त, बोलेछ नि, कुरा गरेछ नि त, त्यो हो कि कसै।
राम्रो सल्लाह हो, तर म छुट्टिनु पर्ने कारणले सरी है ब्रदर, म थोरै रोकेँ हजुरलाई। मेरो एउटा प्रश्न दिनेश भाइलाई के थियो भने, तपाईँले के सोच्नु भएको, बैतडीबाट हो कि कैलालीबाट सोच्नु भएको छ त? कहाँ हुनुहुन्छ तपाईँ
के रे दाइ?
भाइ, बैतडीमा हो कि कैलालीमा हो?
म अब मेरो दोधार भइरहेछ, अब के हुन्छ मेरो थाहा छैन अहिले। म त्यो विषयमा जानकार भयो म तपाईँहरूलाई गराइहाल्छु नाथ
जस एउटा कुरा जानकारी गराउँ, मेरो हरिमन दाईसँग कुरा भएको थियो। हेर्नुहोस्, हरिमन दाई भनेको पनि एउटा इमान्दार व्यक्ति हो है, ऊ व्यक्ति चाहिने मान्छे हो। यदि उहाँ राजसभामा आउन चाहनुहुन्छ भने एकचोटि तपाईँहरूले पहल गर्नुपर्छ है।
दाइ। यस्तो कुरा छ हाम्रोमा चाहिँ के भइरहेछ भने अहिले क्यान्डिडेट धेरै भएको छ। तपाईँको चाहिँ एमालेको योभन्दा पहिलाको चाहिँ पालिकाको अध्यक्ष के अरे हाम्रो के चन भन्ने अस्ति भर्खर एमाले परित्याग गर्यो र परित्याग गरेर उसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चुनाव लड्ने केन्द्रको लागि भन्ने कुरा हामीले बहिष्कार गरे दाइ है, सिधै बहिष्कार गरेर पुनः चाहिँ चाहिँदैन भने रियली म बैतडीमा मैले के भनेको छु दाइ, मा कसम खाएर भन्छु एक भोट आओस् बरु, एक भोट आओस्, इमानको भोट आओस्, बेइमानीको भोट चाहिँदैन मलाई, एक कसैको चाहिँदैन, हरे राम चाहिँदैन, एकजनाको भोट आओस् बरु।
नो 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 नो, त्यो त भ्रष्टाचारी हो। यस हो, यस राइट,
त्यही भएर मैले त्यसलाई आउट गरेको दाइ, सिधा कुरो।
यस
एक अर्को कुरा अहिले चाहिँ तपाईँलाई एउटा कुरा मैले अब यो कुरा भन्नै पर्ने भयो, नभने नहुने भयो। बैतडी जिल्लामा चाहिँ योभन्दा पहिला नवराज पन्त जर्नेल साहबलाई को कोले चिन्नुहुन्छ, सम्भवतः धेरै कम चिन्नुहुन्छ होला। उहाँ जर्नेल साहबलाई चाहिँ उहाँ चाहिँ के अरे पाटनको हुनुहुन्छ, उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग आधिकारिक रूपमै तपाईँको चाहिँ भित्रभित्रै, अब यो कुरा पनि मैले भनिदिइहालेँ है, भित्रभित्रै कुराकानी भएर उहाँको 2-3 वर्ष अझै जागिर खाने अवधि हुँदाहुँदै उहाँलाई चाहिँ बैतडी जिल्लामा लगिँदैछ।
पन्तजी हो,
यो अब त्यहाँ कस्तो छ भने फेरि है, अब त्यहाँ कस्तो छ भने त्यहाँको चाहिँ हाम्रो भोजराजी योभन्दा पहिला चाहिँ प्रदेश महामन्त्री, अहिलेको चाहिँ तपाईँको चाहिँ नि मन्थन विभागको केन्द्रीय सदस्य हुनुहुन्छ।
इमान्दार व्यक्ति हो।
उहाँलाई फेरि हामीले चाहिँ मैले फेसबुकमा, मेरो फेसबुकमा पनि उहाँको फोटोसहित मैले एउटा भिडियो
दिनेश सर अहिले टिकटकमा यो कुरा नगरौँ हो। दिनेश सर यो कुरा नगरौँ,
ल ठिक छ, पछि यो बारेमा कुरा गरौँला है एकचोटि।
ओके ल ल
दिनेश सर यो कुरा नगरौँ है, यो भित्रको कुरा भित्रै
हुन्छ।
ओके ओके ल thank you.
गरौँ है।
ल ल कुराहरू यस्तै हो, यही भइरहेछ, चलिरहेछ। जे होस् राम्रो, तपाईँले यसरी बुझ्नुहोस्, यस्तो क्यान्डिडेट आउँछन् नि, यस्ता क्यान्डिडेट आउँछन् कि तपाईँले नसोचेका, वा यो मान्छे कहाँबाट आयो यार, कहाँ यस्तो मान्छे, त्यस्ता मान्छे आउँदैछन्, ढुक्क रहनुहोस्, राम्रा मान्छे मात्रै आउँछन्, नराम्रो आउँदैन है। यति चाहिँ भने ल हरेक ठाउँमा।
गुड ब्रदर
तर पार्टी त्यहाँ पार्टी परित्याग गरेर राजसभामा आएर
है।
दिनेश सर एउटा कुरो भनौँ मैले।
म टिकट लिन्छु,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सांसदको उम्मेद्वारको समस्या छैन, म ढुक्क छु।
छैन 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 सर, छैन।
समस्या हामीलाई चाहिँ वार्ड कमिटीदेखि जिल्ला कमिटीमा सानो इकाइमा लड्नेमा अलिकति समस्या हुन सक्छ। मैले अहिले देखेको हाम्रो सांसदको उम्मेद्वारको समस्या, पर्वतमा हामीले सांसद उठाउन खोजेको 6 जना डाक्टर, 7 जना प्रोफेसर र 3 जना चाहिँ उतापट्टि यो प्राविधिक सरकारी कर्मचारीहरू अप्पल अवस्थाको अधिकृत भएको मान्छेहरू आउनु, यति ठुलो समस्या छ।
धेरैलाई देशप्रतिको माया लागिसकेको छ क्या अहिले। जागिर छोडेरै पनि राजनीतिका लागि राजनीति होइन कि देशका मायाले आउँदैछन् क्या अहिले।
यहाँ त उम्मेद्वारको समस्या छैन है सांसदको लागि चाहिँ।
वेल एजुकेटेड मान्छेहरू राजसभामा आउँदै हुनुहुन्छ। त्यो चाहिँ त्यही भएर मैले भनेको हिजो एउटा लाइभमा मैले ठोकुवा भनिदिएको छु, 135देखि 145 आउँछ भनेको
होइन, यसमा दुईटा कुरा छ सर। होइन, धनसिंह सर, मैले यसमा दुईटा कुरा भन्छु। केही अवसरवादीहरू पनि आउन सक्छन् है, त्यो प्रश्न मैले प्रश्न भन्नुपर्छ है।
हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कुरा क्लियर गर्नुपर्छ। के क्लियर गर्नुपर्छ भने, अनि सुन्नुहोस् त एकचोटि, एउटा मात्रै मेरो कुरो सुन्नुहोस्।
डाक्टर ढाकाराम पनि आएका थिए नि होइन? हो।
पैसा कमाउन राजनीति आउन खोज्नु भएको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नआए हुन्छ है, ढुक्क। पहिला हो त त्यसको घोषणा गर्नुपर्छ हामीले। यहाँ चाहिँ सबै कुरा त्याग्न आउने हो, दिन आउने हो, दिन सकिन्छ आउने हो, दिन सकिँदैन चुपचाप बस्ने, झोला बोक्ने, हिँड्ने, घन्टी भन्ने, भोट हाल्न हिँड्ने हो।
एउटा एम सर एउटा कुरो तपाईँले चाहिँ के बुझ्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले बैतडीमा एकछिन बैतडीमा उम्मेदवार उठाउन हामी चाहिँ आजसम्म हामीले अगाडि सार्न सकेका छैनौँ।
ए दाइ, म एम दाइ, मेरो नि आफ्नो
किनभने त्यहाँ यस्तो भइदिइराखेको छ सर, मैले अघि भनेको नाम पात्रलाई हामीले 2-3 वर्ष जागिर अवधि हुँदा हुँदै पनि ब्याक गराइदियो हेर्नुहोस्, बैतडी लगेर लडाउने भने रेलीमा। अर्को कुरा त्यहाँको चाहिँ भर्खरै 28 वर्ष पुगेको भर्खरको यङ केटो छ, जो चाहिँ तपाईँको चाहिँ के त भन्दा हिजो अस्ति त्यहाँ महोत्सव मेलादेखि लिएर हरेक दुखी गरिबका घरदेखि लिएर फिल्डमा घुमेको केटा छ, पढे लेखेको पनि छ, आफ्नो व्यापार बिजनेस पनि छ। दुई अर्को एउटा चाहिँ के छ भने हिजो योभन्दा अघिल्लो चुनावमा स्वतन्त्र लडेको राम्रै मत ल्याएको, अहिले त्यसलाई चाहिँ हामी सहयोग गरेर स्वतः जित्छ पनि, त्यो छ। अब यहाँ यति धेरै उम्मेदवार, एउटा विकट जिल्लामा त यति धेरै उम्मेदवार छन् भने उम्मेदवारको कमी छैन, उम्मेदवारको कमी नै छैन। तर मात्रै यो हो कि देशलाई चिनेका मान्छे हामीसँग छन्, तर देशले नचिनेका मान्छे छन्। सो त्यस कारणले गर्दा अलिकति थोरै मिने लाग्छ, मजाले जित्छ, जिताउँछौँ सर, एक जिताउँछौँ, दुई जिताउँछौँ, जिताएर छोड्छौँ। ल ढुक्क रहनुहोस्। ल अब ल बर्दा तपाईँको कुरा सुनौँ त।
दिनेश दाइ, म बोलेँ। ल ल सुन्नुहोस्, मैले कोर कुरा गरेँ है यम दाजी अनि डिसिङ दाजी सबैले एकदम कुल भए पनि हुनुहुन्छ, सबैले एकदम क्लियरली सुन्नुहोस् यो कुरा। कसरी बुझ्नुहोस् भन्दाखेरि हामीसँग जुन क्यापेबल मान्छे छन् नि, क्यापेबल भन्दा नि पोलिटिकल्ली ऊ एकदम इमान्दार मान्छे। पहिलो चाहियो के भन्दा हामीलाई चाहिँ इमान्दार मान्छे। भोलि त्यहाँ गएर पनि, भोलि राष्ट्रबाट जितेर गएर पनि 2 रुपियाँ कमाउने खालको मान्छे, बदमासी गर्ने खालको मान्छे, त्यो खालको मान्छे होइन कि क्यापेबल मान्छे र अनि इमान्दार मान्छे, देशको हितमा सोच्ने गर्ने मान्छे, त्यसको आवश्यकता हो पहिलो कुरो। त्यो हेर्दै गर्दा जस्तो म गणेश शर्मा भन्ने मान्छे, म क्यापेबल पनि छु, मसँग योजना पनि छ, मसँग एकदम नै इमान्दारिता पनि छ, तर मसँग के छैन, अर्थ छैन अथवा पैसा छैन। राजनीति गर्नलाई पैसा चाहिन्छ। हेर्नुहोस् अहिले हामी यसै हिँड्दा नि 15-20 हजार रुपियाँ त यति खर्च हुन्छ महिनाको, हेर्नुहोस् भइरहेछ। तर म त्यो पैसा खर्च गर्न कति सम्भव छ त नि मलाई चाहिँ निर्वाचन गरेर निर्वाचन जित्नको लागि?
गणेश सर हजुर पर्वतबाट भन्नुभयो है सबभन्दा पहिला कुरा।
एक मिनट म सक्छु। अनि एकछिन सुन्नु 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 एकछिन प्लिज। अनि एम दाईको पालो। जस्तो
होइन, म पनि पर्वतबाटै हो, त्यही भएर मैले हजुरसँग केही सामान्य सल्लाह गर्न खोजेको है।
म हजुरलाई तपाईँकै कुरामा आउँदैछु क्या दाजी, म तपाईँकै कुरामा आउँदैछु। जस्तो तपाईँको चाहिँ म निर्वाचन उठ्दै गर्दा मसँग साँच्चै भन्नुहुन्छ भने एउटा वडा चाहिँ उठ्नको लागि पनि मैले पैसा खर्च गर्ने मेरो सम्भावना छैन। किन छैन भन्दाखेरि मैले 2-4 पैसा जोडेँ औँला, 2-4 लाख 20-30 लाख रुपियाँ त्यो मेरो परिवार पाल्नु पऱ्यो, मेरो परिवारलाई पढाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, त्यो गरिनँ भनेदेखि फेरि करप्सनै गर्नुपर्ने भयो। हेर्नुहोस् सिधा कुरो, मान्छे नखाइकन परिवारलाई नपालिकन बाँच्न सक्दैन होइन। भनेदेखि तपाईँको चाहिँ जो पैसा छ त्यो पैसा खर्च गर्ने मान्छे हाम्रा चाहिँ जो विदेशतिर गएका दाजुभाइ अलिअलि पैसा खर्च हुन्छ नै, ती त्यस्ता खालका मान्छे भयो भने बल्ल जस्तो यम दाई भयो, दिनेश दाईहरू जस्तो मान्छे आएर यहाँ उभिनु भयो, डिसिङ।